भयो तपाईँको, अनि त्यो लोभमा परिवर्तन भयो भने तपाईँ त्यहीँ फस्छ है। अहिले तपाईँ जति विद्वान होस्, जति पद, जति जे ठुलो भए पनि त्यो समयको मरणको समयको चाहिँ अभ्यास गर्नलाई चाहिँ व्रतको अभ्यास चाहिँ अनिवार्य गर्नुपर्छ है। तपाईँले जीवनभरि पुण्य गरेर तपाईँ पुण्य गरेको त्यो मार्फत तपाईँ सुखावती भूमिमा जान्छ भने ग्यारेन्टी छैन फेरि है, त्यो चाहिँ बुझ्नुपर्छ। जब तपाईँको मरणको अन्तिम सास फेर्नेको चरणमा तपाईँको सोच, जस्तै पापी मान्छे भए पनि त्यो समयमा ऊ सकारात्मक सोच एकछिन मात्र पलायो भने त्यसले पनि त उसलाई मुक्ति दिलाउँछ है। फेरि जीवनभरि चाहिँ अब धर्म देशना मात्र गर्ने, राम्रो काम मात्र गर्ने, तर अन्तिम चरणमा तपाईँको रिसमा परिवर्तन भयो, लोभमा परिवर्तन भयो, यसमा चाहिँ तपाईँको त्यो खालको चाहिँ मन आयो भने तपाईँ त्यहीँ फसिन्छ है। त्यसो कारणले हामीले भर्दो भनेको कुरा चाहिँ हामीले यसरी अन्तर्भावको चाहिँ हामीले जहिले पनि के हो ध्यान गर्नुपर्छ है। भर्दो त्यो बिचमा हामीले के गर्नुपर्छ भन्ने कुरो चाहिँ यसले सिकाउने पाठ है। आज हामी त जोक्सिन बसिसक्यो है, भर्दो त नभए हुन्छ। यो भर्दो भनेको हामीले यो चाहिँ तीन विषय आउँछ है। अब हामीले यो जुनीमा राम्रो कर्म गऱ्यो भने त्यो राम्रो कर्मको प्रभावले तपाईँले यही जुनीमा मुक्ति भयो भने ठिकै छ। मुक्ति नभएको खण्डमा हामी त्यो अन्तर्भावमा त जानै पर्छ। अन्तर्भावमा गएपछि त्यो बिचमा आउने उदय हुने हरेक चिजलाई तपाईँले चिन्नु सक्नु पऱ्यो है। भर्दो भनेको त्यो बिचमा चिन्ने हो नि त। जस्तै हामी ठुलो अब एउटा अन्धो मान्छे, नदेख्ने मान्छे चाहिँ ठुलो चाहिँ अब हामी चौरको बिचमा गएर चाहिँ उसलाई छोडिदियो भने त ऊ त कहाँ जाने थाहा हुँदैन नि त है। अनि त्यो थाहा हुनुको लागि त हामीले त्यहाँको शिक्षा चाहियो नि त हो। त्यस्तो गरेर चाहिँ भर्दो भोलिको दिनमा हामी मरेर गएपछि हामीमा के के उदय आउँदो रहेछ त्यो समयमा हामीले चिन्नु सक्नु पऱ्यो क्या। फलाना मान्छे भेट्दा फलाना हो, डिस्को मान्छे भेट्दा डिस्को हो भनेर चिनेको जस्तै हामीमा भएको क्रोधको देउता र शान्तिको देउता एक सौवटा हुन्छ, त्यो उदय हुँदै जान्छ है। त्यो अहिले कहाँ छ भन्दाखेरि अहिले हाम्रो निङ भन्छ नि है, निङ भनेको मुटु भनौँ न, मुटुमा चाहिँ के गरेको छ भन्छ त्यो चाहिँ अहिले एउटा प्रकाशको स्वरूपमा चाहिँ यहाँ हुन्छ। त्यो चाहिँ भोलि हामी मरेर गएपछि त्यो नै धर्म कायममा हुँदाखेरि त्यो नै उदय भएर आउने हो। त्यो समयमा हामीले चिन्यो भने हामी त्यसबाट पनि मुक्ति पाउँछ, चिनेन भने फेरि हामी बौद्ध हो। त्यसरी हो। त्यसको बिचमा अनि अहिले हामी के हो, अहिले चाहिँ मैले केने पर्दो, मिलन पर्दो, सम्झिने पर्दोको बारेमा चाहिँ तिनवटा है, जन्म अन्तर्भाव, अनि त्यहाँबाट के हो, अनि सपना अन्तर्भाव र के हो अन्तमा गएर हामीले समाधिको अन्तर्भाव, यो तिनवटाको छोटकारीको जानकारी चाहिँ यसरी हामीले बुझ्नुपर्छ भन्ने है छोटकारीमा। अनि यो साँच्चीकै हामी मरेर गइसकेपछि भोलि आउनेको चाहिँ अब के हुन्छ, छोइनी पर्दो भन्ने आउँछ है। भोलिको चाहिँ के हो, मिलन पर्दो, सम्झिने पर्दो आउँछ, त्योपछि अब छिका पर्दो। अब भोलि हामी चाहिँ मर्दाखेरि कसरी मर्छ है, अकाल मृत्यु हुने मान्छे कसरी मर्छ र ऊ समय पुगेर मर्दाखेरि कस्तो खालको लक्षणहरू आउँछ, सङ्केतहरू के दिन्छ भन्ने बारेमा चाहिँ भोलि हामी बुझाउन जाँदैछौँ है। त्यही कारणले तपाईँहरूले जति सक्दो बुझ्नुहोस्, योसँग हामी डराउने होइन। यसको शिक्षा लिएपछि भोलि जाँदाखेरि हामी आरामसे जान सक्छ है, तर्पिनु पर्दैन, भौतारिनु पर्दैन है। डर हो। अहिलेको मान्छे मरेको देखेको छ नि है, ऊ त्यो फलाना आयो, त्यहाँ डिस्का आयो, ऊ यसले मलाई हिरो ऊ गोज्न आउँदैछ, ऊ त्यसलाई उल्टा हात भन्ने कारण के हो? हो त्यो भर्तो भने त्यो कसैले देख्दैन, अब आपस आउँछ नि त है। उसले गरेको कर्म त आफूलाई आउने हो नि त, अरूलाई आउँदैन नि, देख्दैन नि त। त्यही कारणले हामीले जहिले पनि कुकर्मलाई निर्मूल पार्ने अनि सकारात्मक सोचहरूलाई चाहिँ हो जहिले पनि माथि बढाउने है। त्यसरी बुझ्दै गएपछि अब नबुझ्दाखेरि जे गरे पनि गऱ्यो सक्यो है, त्योलाई हामी शोधना गर्ने है। बिहान बेलुका उठेर है, बिहान उठेर प्रार्थना गर्ने, बेलुका गर्दै शोधना गर्ने, सुत्ने, निन्द्रा पनि मिठो होइन, जीवन पनि सुख शान्ति त्यसरी पाउने हो नि त। अनि त्यही कारण हामीले जहिले पनि अब नबुझेको खण्डमा हामीले जे गर्यो त्यो हामीले क्षमा याचना गर्ने है। बुद्ध र बोधिसत्वको बिचमा हामी क्षमा याचना गर्ने, पापलाई शोधना गर्ने, आफ्नो मनलाई शुद्ध बनाउने, आफू त्यो सुख र शान्ति त्यहाँबाट पाउँछ है। बाहिरी कुराबाट तपाईँले एकछिन यो क्षणिक सुख भए पनि शान्ति कहिले पाउँदैन। शान्ति त तपाईँ आफैभित्र खोज्ने हो नि त। मैले जब तपाईँमा त्यो पञ्चक्लेशहरूलाई निवारण गर्न सक्यो भने तपाईँ जति भौतिक चिजमा सम्पन्न भए पनि तपाईँलाई त्यहाँ तटपटिरहेको हुन्छ है, कता न कतैबाट ठोस आइरहेको हुन्छ। हो त्योबाट हाम्रो मनोबल नगिराउनुको निम्ति हामी शान्ति पाउनु छ भने तपाईँको मनलाई चाहिँ शान्तिपूर्वक तपाईँको मनमा उत्पन्न हुने है दोषहरू छ, त्यो दोषलाई निर्मूल पार्नुको निम्ति हामीले धर्मदेशना गर्ने है। अनि आफ्नो मनलाई मनोबल बढाएर हो त्यसको लागि चाहिँ हामी के हो भर्तोको चाहिँ शिक्षा दिने कारण चाहिँ त्यसरी। अनि भोलिको दिनमा हामी मर्दाखेरि पनि डराउनु पर्ने छैन कसैले, हामीले खुसीको साथमा जाने हो है, खुसीको साथमा जाने हो, खुसीको साथमा एउटा जीवन फेरि हामीले प्राप्त हुन्छ है। हाम्रो यो देहत्याग गरेर यो देह पो माटोमा बिलाए पनि, आगोमा पोले पनि, पानीमा फाले पनि योलाई चाहिँ यो विधि सघाउने एउटा काम मात्र हो।
तर तपाईँको यो मन चित्त विज्ञान भनेको त त्यसलाई आगोले पनि पोल्दैन हैन, अनि पानीले पनि लड्दैन, बिझाउनु पनि सक्दैन हैन। त्यो कारणले गर्दा हाम्रो यो मन भनेको त्यो मनलाई चाहिँ त्यतिखेर हामीले सम्हाल्नुपर्छ। हो, सम्हाल्दाखेरि चाहिँ अहिले हामीले के हो परत्व अथवा अन्तर्भावको चाहिँ ज्ञान शिक्षा लिने कारण हो। यसरी चाहिँ हामीले बुझ्नुपर्छ है। ल, अनि आजको लागि चाहिँ यति नै। अनि हामीले उहाँ गर्ने है फेरि अब हामीले जुन।